काङ्ग्रेस छैन,
गर्ने भयो।
अगाडि पछाडिको फोटो खिचेर।
कम्युनिस्ट छैन, माओवादी छैन। अब जो
हो
एमाले बनाउँछ भने त्यसले नि गरेन,
आउँछ नयाँ आउन पर्यो, हामीले चाहेको हुन पर्यो।
हो
यदि हामीले चाहेको हुँदैन भने फेरि हामी प्रतिक्रियामा फेरि
काङ्ग्रेसले नि गरेन।
हो गर्ने।
उठ्छौँ।
यसको अझ पनि भनाइ के भने पहिलाकासँग हजुरहरू असन्तुष्ट हुनुभयो, हामी पनि असन्तुष्ट भएरै आएको हो होइन।
सबै जन पुरै अल नेपाल नै हजुर।
त्यही भएर अब नयाँ हामी आउँदै गर्दा हामीहरूले के गरिदिए हुँदो भन्ने छ, त्यो भन्नुभयो भने त्यो नि हामीलाई यसरी जाने भन्ने सहयोग हुन्छ भनेर नि हो।
हजुरहरू नाम हजुर के छ हजुरहरूको सुझाव के छ हामीलाई?
हाम्रो सुझाव त त्यही हो, अब पुरानो पार्टी हामी चाहिँदै चाहिँदैन।
हजुर हजुर
अब हामीले नयाँ पार्टीलाई चान्स दिने हो, नयाँ पार्टी हेर्ने हो। अब रवि लामिछाने त हाम्रै मनकै मान्छे
सोचे जस्तो राम्रो काम
मान्छे
हो होइन,
गर्नु पर्यो।
हो, हो
उहाँको लागि अन्याय गरिराखेको हामीले देखिराखेकै छ। हामीले लागेको थियो यो जग्गा हामीले 5 रुपियाँ नि मैले दिएको हो कि, किनकि मेरो यो जनतालाई उस गरेर होइन, मेरो जनतालाई सुविधा होस् भनेर।
पाउनु पर्ने हो, हो त नि। ए अँ ए अँ अँ अँ।
अनि यो।
ल हेर्नुहोस् साथीहरू, गाउँ-गाउँमा जनताहरू के भनिरहेका छन् त? तपाईहरुलाई अचम्म लागेको छैन? तपाईहरुलाई जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो अन्तिममा पनि राख्नेछु। गाउँ-गाउँमा के के भनिरहेका छन् भिडियो अन्तिममा पनि राख्नेछु, हेर्नुहोला। हेर्दै जानुहोस्, रोचक छ। जब देश परिवर्तन गर्न चाहने जनताहरू जनलहर लागेर उर्लेपछि कसैको पनि केही नलाग्दो रहेछ। अहिले एमाले, काङ्ग्रेस, माओवादी गुपचुप छन्। तिनका झोले झाम्टेहरू अहिले चुइँ गरी त्यति बोलेका छैनन्, किनभने देशैभरि निलो टोपी र निलो झन्डाले ढाकिएको छ। देश निलो भएको छ। विदेशबाट जानेको लर्को लागेको छ। विदेशबाट जानेहरू एयरपोर्टै निलो बनाएर गइरहेका छन्। आफ्नो लगेजहरूमा जुन रासोपाको घन्टी र झन्डा लगाएर आइरहेका छन्। देश परिवर्तन गर्न 90 लाख युवा युवती विदेश भएका युवा युवतीहरू पनि स्वदेश फर्किँदैछन्। अब चुनाव नजिकै आउँदैछ। चुनाव आउनलाई धेरै टाइम छैन अब। त्यही भएको कारणले होला ती युवा युवतीहरू स्वदेश फर्किरहेका छन्। गाउँ गाउँमा जानुहोस्, नेपाल अधिराज्यभर गाउँ गाउँमा पत्रकारहरूले सोधपुछ गर्न हिँडिरहेका छन्, तर सबैले रासोपा घन्टी भन्नुको कारण के होला? 100मा 5% काङ्ग्रेस, एमाले, माओवादी भन्छन् भने 95% रासोपा घन्टी भन्छन्। आखिर घन्टीमा के जादु छ त्यस्तो? त्यही भएको कारणले पक्कै पनि देश धेरै गरिबी।